आज हामी जापानको धोबीघाटमा आएका छौँ, भन्न खोजेको लोन्ड्रीमा आएका छौँ। यो लोन्ड्रीमा चाहिँ धेरै राम्रो सर्भिस, ठुल्ठुलो फुतोनहरू, बिस्ताराहरू अनि हाम्रो चाहिँ म्याटहरू होइन, हाम्रो वासिङ मेसिनले नभ्याउने जुन धुने कपडाहरू हुन्छ त्यो धुनको लागि चाहिँ यस्तो मिसिनहरू राखेको हुन्छ। एकदम ठुल्ठुलो मिसिन छ। यस्तो मिसिनहरूमा चाहिँ एकदम धुन मिल्छ। यस्तो ठुलो छ होइन, यो ठुलोहरूमा चाहिँ धेरै युज धुन सकिने त्यस्तो छ। एकदम राम्रो वासिङ मेसिनहरू। यो चाहिँ जुत्ता धुनको लागि चाहिँ एकदम दामी छ। जुत्ता धुनको लागि मेन भनेको जुत्ता धुनको लागि वासिङ गर्ने होइन, 200 रुपियाँमा चाहिँ जुत्ता धोएर अनि ड्राई पनि गरिदिन्छ उत्तिखेरै। यो चाहिँ दुईवटा जुत्ताको लागि चाहिँ रहेछ, टक्क लाएर होइन, 20 मिनटमा चाहिँ 100 रुपियाँ, टक्क ओभन जस्तो टक्क हेरेर यस्तो छ, दामी सर्भिस। यो बिजनेस पनि राम्रो हो होइन। 14 केजीसम्मको चाहिँ ड्राई गर्न मिल्दो रहेछ ऊ त्यहाँको मेसिनमा। अहिले हाम्रो चाहिँ तलपट्टिको म्याटहरू चाहिँ ल्याएर चाहिँ धोएको छौँ। एकदम राम्रो सर्भिस अनि रेट पनि त्यही अनुसारको छ। यो सानो मेसिनमा चाहिँ 40 मिनट धोएको चाहिँ 400 रुपियाँ छ होइन। अनि यतापट्टि ठुल्ठुलो छ, यसमा चाहिँ ड्राई एन्ड वासिङ छ। अनि त्यो अनुसारले मिनट अनुसारको 30 मिनटको चाहिँ 700 रुपियाँ, 65 मिनटको चाहिँ 1300 छ एम साइजकोमा चाहिँ होइन। अनि उतापट्टि एल साइजकोमा चाहिँ त्यही अनुसारको चाहिँ 30 मिनटको 13, अलि वेट बढी भयो त्यो चाहिँ होइन, धेरै ठुल्ठुलो हुन्छ। यो चाहिँ 15 किलो, त्यो चाहिँ 27 किलो। अनि उतापट्टि चाहिँ यही अनुसारको चाहिँ ड्राई गर्ने छुट्टै हो, 25 किलोसम्मको ड्राई गर्न मिल्ने, अनि त्यहाँ चाहिँ 14 किलोसम्मको ड्राई गर्न मिल्ने। एकदम राम्रो राम्रो यो बिजनेस पनि धेरै राम्रो छ होइन। ठुल्ठुलो हाम्रो फुतोनहरू ल्याएर पनि धुन सकिन्छ, धेरै राम्रो छ। यसमा आएर चाहिँ धुनुहोला। Bye bye.